शुक्रबार बिहान पहिरोले बगाएर त्रिशुलीमा बेपत्ता भएका दुईवटा बसका यात्रुहरूमध्ये पाँचजनाको शव फेला परेको छ। भेटिएका शवमध्ये तीनजनाको भने परिचय खुलेको छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार मादी नगरपालिका 1का 22 वर्षीय विकास परियार, सर्लाही बरहथवा नगरपालिका 3का 19 वर्षीय रमित कुमार माझी र भारतको बिहार सीतामढी बर्गिनिया जमुवाहाका 28 वर्षीय ऋषिपल शाहको शव भेटिएको हो। भेटिएका मध्ये दुईजनाको परिचय खुल्न बाँकी छ। काठमाडौँबाट गौरतर्फ गइरहेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको बस भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरो खस्दा शनिबार बिहान दुवै बस त्रिशुलीमा बगेका थिए। गौरतर्फ गइरहेको बसमा 38 जना र काठमाडौँतर्फ गइरहेको बसमा सवार 27 जना बेपत्ता भएका थिए। के तपाईँ हात जोर्नी तथा नसा सम्बन्धी रोग र दुखाइबाट लामो समयदेखि पीडित हुनुहुन्छ? यदि त्यसो हो भने अनुभवी र दक्ष फिजियोथेरापिस्ट र म्यानुअल थेरापिस्टहरूको टिमबाट सञ्चालित Grace Physio and Manual Therapy Center, जहाँ प्रभावकारी तरिकाबाट म्यानुअल थेरापी र फिजियोथेरापी विधि र प्रविधिबाट ढाड दुख्ने, नसा च्यापिने, मुख बाङ्गिने, मेरुदण्ड सम्बन्धी समस्या, कुमजाम हुने, पक्षघात तथा स्ट्रोक, खेलकुदका चोटपटकहरू, वात रोग, हातखुट्टा झमझमाउने तथा पोल्ने, लिगामेन्ट सम्बन्धी चोटपटक, सर्भाइकोजेनिक हेडेक, मांसपेशी दुखाइ र शल्यक्रियापछि गर्नुपर्ने उपचारहरूका लागि हामीलाई सम्झनुहोस्। हाम्रा सेवाहरू: manual therapy, electrotherapy, laser therapy, dry needling therapy, cupping therapy र काइनेजियोलोजी टेपिङ। भक्तपुर जिल्लाकै पहिलो र अग्रणी रूपमा रहेको Grace Physio and Manual Therapy सेन्टरमा बिरामीहरूको स्वास्थ्य तथा खुसी पुनर्स्थापना गर्न हामी गर्व गर्दछौँ। विस्तृत जानकारीका लागि Grace Physio and Manual Therapy Center, Madhyapur Thimi, Shankhdhar Chowk, Balkumari colony सँगै। सम्पर्क 015912125, 9840127724। हामी कहाँ दक्ष फिजियोथेरापिस्टहरूद्वारा होम भिजिटको सुविधा पनि उपलब्ध छ।